नमस्कार साथीहरू, म रमेश जयसवाल तपाईलाई आज यस भिडियोमा इन्फाइनाइट सिरिजको टेलर्स थ्योरम्स र मेक्लोरियन थ्योरमको बारेमा हामी डिस्कस गर्नेछौँ र यसका दुई चारवटा इक्जाम्पलहरू पनि हेर्नेछौँ।
कैसी है दूरियां, कोई हल ही नहीं। आज भी तू आया ना, तू आना कल भी नहीं।
पहिला टेलर्स थ्योरमको स्टेटमेन्ट के हो त? टेलर्स थ्योरमको स्टेटमेन्ट यति स्टेटमेन्ट हो। हामीले यसको टेलर्स थ्योरमको यति स्टेटमेन्ट भन्न सक्छौँ। पहिला के भन्न सक्छौँ भने कुनै पनि फङ्सन कस्तो हुनु पर्यो? Continuous derivative for every order in an interval. कुनै पनि इन्टरभलमा कुनै पनि फङ्सन के हुनु पर्यो? कन्टिन्युज हुनु पर्यो। Then fx can be expanded in the power series. Power सिरिजमा हामी एफएक्स भन्ने फङ्सनलाई एक्सपान्ड गऱ्यौँ भने के फाइन्ड हुँदो रहेछ भने एफएक्स बराबर FA plus x minus a f dash first partial derivative, first derivative a plus x minus a को whole square by two factorial, second derivative, second order derivative x minus a cube हो यहाँ cube three factorial three third derivative so on dot dot। हामी यहाँ लेख्न सक्छौँ एक्स एन टर्ममा लेखौँ भने एक्स माइनस ए को power n divisible by n factorial f n times derivatives हामी प्रुभ गर्नु छ। इन्फाइनाइट सिरिज भएकोले हामी डट डट लेख्न सक्छौँ। कुनै कुनै बुकहरूमा यहाँ ए को ठाउँमा कन्सटेन्ट सी पनि युज गर्छ। कहीँ तपाईँ सी हेर्नुभयो भने कन्फ्युज नहुनु होला, किनकि कसै बुक राइटर अनुसारले फरक फरक टर्म युज गर्दैछन्। यहाँ सी भन्नु र ए भन्नु कुरा एउटै हो, प्रोसेस सेम हामी गर्छौँ। अब छ हामी एउटा मान्छौँ, let you suppose that, एउटा हामी फङ्सन सपोज गर्छौँ। Let you suppose that the expansion of fx, fx भन्ने फङ्सनले एक्सपान्ड गर्छौँ, is possible to ascending power of x minus a and the series is कस्तो सिरिज हुन्छ? त्यो कन्भर्जेन्ट सिरिज हुन्छ। कन्भर्जेन्ट सिरिज भनेको के हो भने कुनै पनि सिरिजको पार्सियल सम एसेन्डिङ अथवा इन टेन्स टु फाइनाइट आयो भने त्यस्तो किसिमलाई कन्भर्जेन्ट भन्छौँ। र सो that हामी त्यस्तो किसिमको फङ्सन जेनेरेट गर्दैछौँ है। त फङ्सन के गरेछौँ भने a naught plus a one x minus one plus a two x minus टूको whole square plus a three x minus थ्रीको a x minus ए को whole cube plus a four x minus ए को पावर फोर डट डट। अब यसले फर्स्ट अर्डर डेरिभेटिभ गर्नु पर्यो। पहिला के गर्नु पर्यो? First differentiating one with respect to x we have. अब यहाँ फर्स्ट अर्डर डेरिभेटिभ गर्दाखेरि यो कन्सटेन्ट भइहाल्यो, जिरो हुन्छ। यहाँ के हुन्छ? ए वान एक्सको वान भइहाल्छ, कन्सटेन्ट एज जिरो। यहाँ गर्छौँ two a two x minus a plus three a three x minus ए को whole square four a four x minus ए को पावर क्युब हुन्छ। फर्स्ट चोटि र सेकेन्ड चोटि गर्दाखेरि है, सेकेन्ड टाइम्स गर्दाखेरि a one as a constant zero भइहाल्छ। अब यसको गरौँ टु ए टू बच्छ अनि यो थ्री टू जा six x a cube x minus a plus four three जा 12 ए को पावर फोर एक्स माइनस ए को होल स्क्वायर। अब हामी यही कन्फ्युज विद्यार्थी मान्छन् कि a naught a one a two dot dot a three a four मानेको हो। ए भन्ने छुट्टै टर्म हो है, यो ए भन्ने टर्म छुट्टै हो। यसको ठाउँमा हामी सी पनि मान्न सक्छौँ। यदि टेलर्स थ्योरम प्रुभ गर्न दियो भने तपाईँ यहाँ सी मान्दाखेरि झन् एट्र्याक्टिभ देखिन्छ क्या, ए थ्री सी गर्दाखेरि अलि राम्रो हुन्छ कि भनेर हो। ल ठिक छ, थर्ड टाइम्स डेरिभेटिभ गरौँ। हामी के फाइन्डिङ हुँदो रहेछ त? अब यो टु ए चाहिँ कन्सटेन्ट भइहाल्यो, जिरो भइहाल्यो। अब यहाँ six a cube plus 12 two जा 24 ए को power four x minus a third हो। अब यो जम्मै हेरौँ है, putting x equal to a। अब जुन यो एक्सको ठाउँमा हामी ए सब्स्टिट्युट गर्दैछौँ, यदि सी मान्यो भने सी सब्स्टिट्युट गर्ने, ए मान्यो भने ए सब्स्टिट्युट गर्ने, a one a two a three a get. अब यहाँ ए राख्दाखेरि के हुन्छ हाम्रो? एक्स माइनस ए राख्दाखेरि जिरो भयो, x minus a x minus a राख्दाखेरि जिरो भयो। पाइयो कि हामी ए वान पाइयो। फर्स्ट पार्सियल डेरिभेटिभ के पाइयो? फर्स्ट फङ्सनमा के पाइयो? ए नट. अनि फर्स्ट डेरिभेटिभमा एक्सको ठाउँ ए जी ए राख्दाखेरि के पाइयो? ए वान। टू राख्दाखेरि टु ए टू पाइयो, टु ए टू है। अब ए टूको भ्यालु निकाल्छौँ भने टू भन्ने यता कुरा पठाउँछौँ र यसलाई फ्याक्टोरियलको रूपमा लेख्न सक्छौँ। र यो सिक्सले यता पठायौँ भने किनकि 6 क्युब 6 ले यता पठाएपछि कसको फ्याक्टोरियल हो? 3 एन्ड सो अन। र माथि जुन फङ्सन हामी मानेछौँ त्यहाँ सब्स्टिट्युट गर्ने। Now substituting the value of a naught, a1, a2, a3 dot dot in 1 we get, हामी पायो भने यो टेलर सिरिजको एक्सपान्सन हो हामी भन्न सक्छौँ। यो टेलर सिरिजको के हो? एक्सपान्सन। यहाँ के छ? यो ए हो, यहाँ 0 भइसकेछ, यो के हो? ए हो। यो टेलर सिरिजको एक्सपान्सन हो। तपाईँले यदि सोध्यो भने टेलर सिरिजको एक्सपान्सन भन्न सक्नुहुन्छ। यहाँ के हो यो? यो पनि ए हो। This is called Taylor series generated by the function fx about x equal 0। यहाँ x equal के हो? ए हो को किसिमको यो फङ्सन हो। यदि सी राख्यो भने जहाँ जहाँ ए छ तपाईँ अवश्य नै सी राख्न सक्नुहुनेछ। अब हामी म्याक्लोरियन सिरिजको हामी हेर्छौँ है। कुनै पनि फङ्सन के हुन्छ? If a function fx, Maclaurin series र यसमा केही फरक छैन, जस्ट त्यहाँ इन्टरभल एनी इन्टरभल हुन्छ, यसमा 0 टु x को इन्टरभलमा हुन्छ। If you possess continuous derivative of every order in the interval 0 to x close interval, then fx can be expanded in convergent series of the integral power of x। अब जुन हामी छ नि यो जुन कस्तो किसिमको फङ्सन मानेको थियौँ, 0 राखेर हामी बस यही टेलर सिरिजमा 0 राख्यो भने ठ्याक्कै हामी म्याक्लोरियन सिरिज आउँछ। म्याक्लोरियन सिरिज के हुन्छ? F0 plus x first derivative of a 0 f0 plus x square by 2 factorial second derivative 0, second derivative function of third second derivative x cube by third function of third derivative x x equal to 0 राखेर गऱ्यो भने के हुन्छ? हाम्रो म्याक्लोरियन सिरिज हुन्छ। यदि यसको प्रुफ सोध्यो भने हामी यसरी गर्ने, पहिला फङ्सन मान्ने, सेम त्यही हो के, ए नट यहाँ एक्स माइनस ए मानेको थियौँ, यहाँ एक्स मात्रै मान्ने, एक्स स्क्वायर मान्ने के। त let you suppose that the expansion of fx in ascending power of x as infinite series मान्यो भने कस्तो मान्ने? A naught plus a one x one x plus a square a two x two square a three x cube dot dot dot. So where a naught, a1, a2, a3 dot dot are constants are to determined. Now differentiating one with respect to x. अब फर्स्ट डेरिभेटिभ गर्ने, ठ्याक्कै एफ यो not 0 भइहाल्यो, एफ वान आउँछ। अनि 2 a two x, 3 a cube a three x र 4 a four x cube हुँदै जान्छ। अब सेकेन्ड डेरिभेटिभ गर्ने हो भने यो कन्स्टन्ट भइहाल्यो, यहाँ के बच्छ? 2 ए टू बच्छ। अनि ए थ्री टू जा सिक्स ए क्युब एक्स बच्छ, फोर थ्री जा 12 एक्स ए को power a four x cube square बच्छ। र थर्ड गरिसकेपछि के हुन्छ? यो कन्स्टन्ट 0 हुन्छ, यहाँ सिक्स ए क्युब बच्छ, 24 एक्सको पावर हुन्छ एन्ड सो अन। हामी यस्तै गऱ्यो भने र पुटिङ गर्ने, किनकि x equal to a 0 राख्ने, किनकि हाम्रो इन्टरभल कस्तो छ? 0 टु एक्स रहेछ। हामी 0 सब्स्टिट्युट गर्दाखेरि ए 0 पाउने बित्तिकै ए नट पाइयो, ए फर्स्ट डेरिभेटिभ ए वान पाइयो, सेकेन्ड डेरिभेटिभ फङ्सनको एक्सको ठाउँमा 0 राख्दा ए टू बराबर 1 बाई 2 फ्याक्टोरियल सेकेन्ड डेरिभेटिभको 0 पाइयो, एन्ड एफ थ्री राख्दाखेरि 1 by 3 factorial and so on पाइयो। र सब्स्टिट्युट गऱ्यो भने यो कसको सिरिज हो? म्याक्लोरियन सिरिजको एट एक्स इक्वल 0 को ठाउँमा हामी एक्सपान्सन गर्छौँ है। यो दुईटा प्रुफ हाम्रो छ, यो दुईटा हामीले यो सिरिजको एक्सपान्सन जान्नुपर्ने हुन्छ। अब हामी यसको सम इक्जाम्पलहरू गर्छौँ। जस्तै यहाँ के भनेको छ भने find Taylor series expansion of fx at x equal e को power x at x equal to 2। जुन ए को भ्यालु छ त्यहाँ के दिएछ? 2 दिएछ। त्यही कारणले हामी पहिला के गर्छौँ? यसको डेरिभेटिभ निकाल्छौँ। के निकाल्छौँ? पहिला फङ्सन लेख्छौँ र साथै 2 लेख्छौँ, किनकि एक्सपान्सन हामीलाई थाहा छ। पहिला फङ्सन लेखे, ठ्याक्कै यहाँ एक्स एफएक्स छ, ई को पावर एक्स छ, ठ्याक्कै हामी 2 लेख्दा हुन्छ। एफ टू ई को पावर स्क्वायर आयो। फेरि फर्स्ट डेरिभेटिभ पनि एएक्सको इएक्सै हुन्छ, सेकेन्ड त्यही सेम आयो, थर्ड पनि सेम त्यही हुन्छ, फोर्थ पनि फिफ्थ पनि, र फङ्सन 2 2 राख्दाखेरि ई स्क्वायर नै आउँछ। त हामी के गर्छौँ? The Taylor series expansion of fx e को power x about x equal to 2 is given by हामी के लेख्छौँ? एफएक्स बराबर fa plus x minus a function derivative first derivative a plus x minus a को whole square by 2 factorial फङ्सनको second derivative ए। हामी अब ए को ठाउँमा यहाँ एक्स इक्वल टु के भनेछ? 2 भनेछ। त्यही कारणले ए भन्ने ठाउँमा हामी रिप्लेस गरेर कति राखेको? 2 राखेको हो। फोर्थसम्म गरे पनि हुन्छ, थर्डसम्म गर्दा झन् बेटर हुन्छ।
फोर्थ गरे पनि हुन्छ। अब फङ्सन के छ? एफएक्स कति छ? ई को पावर एक्स। एफ टू कति पाइयो? ई स्क्वायर। अनि एक्स माइनस टू छँदैछ, ई स्क्वायर एक्स माइनस टूको whole square by two factorial e square। F second पाए पनि सेकेन्ड डेरिभेटिभ, फङ्सनको सेकेन्ड डेरिभेटिभ र टू राख्दाखेरि पनि स्क्वायर, थ्री राख्दाखेरि पनि स्क्वायर, फोर राख्दाखेरि स्क्वायर। ई स्क्वायर कमन लिएपछि हाम्रो के आयो? One x minus two, x minus two by whole square by two factorial। यस्तो किसिमको हाम्रो टेलर सिरिज फाइन्डिङ गरियो। अब हामी अर्को हेर्छौँ। अब find the Maclaurin series expansion of sine x। Sine x हामी ठ्याक्कै एट एक्स इक्वल टु 0 हुन्छ कुनमा? म्याक्लोरियन सिरिज। जस्तै फङ्सन छ लेट एफएक्स भनेको साइन एक्स, साइन एक्सको भ्यालु 0 राख्दाखेरि साइन 0 भनेको 0। अब साइनको फर्स्ट डेरिभेटिभ कति हुन्छ? कस एक्स। कस एक्सको कति हुन्छ? फर्स्ट डेरिभेटिभ कस 0 राख्दाखेरि 1। कसको के हुन्छ? माइनस साइन एक्स हुन्छ। माइनस साइनमा यहाँ भ्यालु राख्दाखेरि सेकेन्ड टाइम्समा के हुन्छ? 0। फेरि माइनस अलरेडी छ, साइनको के हुन्छ? कस हुन्छ। माइनस कस एक्स के हुन्छ? माइनस 1। फोर्थ राख्दाखेरि कसको के हुन्छ? माइनस कसको साइन भइहाल्छ। फोर्थ राख्दाखेरि 0। र हामी अब यो सिरिजलाई हामी सोन गरेर म्याक्लोरियन सिरिजको फङ्सन लेख्छौँ। यो म्याक्लोरियन सिरिजको फङ्सन हो। एफएक्स बराबर f zero plus x first derivative फङ्सनको zero plus x square by two factorial second derivative at the zero at x equal zero plus x cube by three factorial function fourth derivative at x equal zero राख्दाखेरि सोन हामी लेख्यौँ। र भ्यालुहरू एफएक्स भनेको साइन एक्स हो, अनि यो एफ वानको 0 आएको थियो, x same, f first derivative फङ्सनको at x equal to 0को 1 आएको थियो, 1 राखियो, टूको 0 राखियो, थ्रीको हामी यस्तो गरेपछि हाम्रो साइन एक्स बराबरको एक्सपान्सन भेटिएछ इन्फाइनाइट सिरिजको। अर्को हेरौँ कसको। Find the Maclaurin series expansion by cos x। Cos x को है, म्याक्लोरियन सिरिजको कस एक्सको हामी फाइन्ड गर्नु छ म्याक्लोरियन सिरिज। त हामी लेख्छौँ here function FX भनेको कस एक्स, 0 राख्दाखेरि कस 0 भनेको 1 आयो। यसको फर्स्ट अर्डर डेरिभेटिभ गर्ने, कसको के हुन्छ? Minus sine x. अब साइन एक्सको ठाउँमा के राख्नु पर्यो? 0। साइन माइनस साइन 0 भनेको 0, अनि माइनसको ठिक छ, साइनको के हुन्छ? कस हुन्छ। Second derivative minus cos x भनेको माइनस 1, 0 राख्दाखेरि। अब थर्ड डेरिभेटिभ माइनस कस एक्सको हुन्छ साइन, अनि थर्ड डेरिभेटिभ के हुन्छ? माइनस साइन भनेको 0। अब साइनको के हुन्छ? कस, कस भनेको आयो, यहाँ माइनस मिस्टेक भएको छ, यहाँ माइनस होइन, कस 0 भनेको 1 आयो। र म्याक्लोरियन सिरिजको हामी एक्सपान्सन लेख्छौँ, हामीलाई एक्सपान्सन थाहा छ। एफएक्स बराबर f zero plus x by 1 factorial first derivative of function f at x equal 0 plus x square by 2 factorial function of second derivative x at x equal 0 at x equal 0 plus x cube by 3 factorials function of third derivative at x equal to 0। यस्तै सो अन लेख्ने र भ्यालुहरू यहाँदेखि ल्याएर के गर्ने? सब्स्टिट्युट गऱ्यो भने अवश्य नै तपाईँहरू म्याक्लोरियन सिरिजको कुरा बुझ्नुभएको छ होला। हामी फेरि सोधेको छ, यहाँ दुईवटा प्रश्न छ। Find the Maclaurin expansions of the following functions। के छ? लग 1 प्लस एक्स है, अनि फर्स्ट सेकेन्ड नम्बर छ लग 1 माइनस एक्स। एकचोटि 1 प्लस एक्सको, एकचोटि 1 माइनस एक्सको। लग 1 प्लस एक्सको सिटिभिटीमा 2073मा सोधिसकेको छ। त हामी के गर्छौँ? Let fx equal to log x, log 1 plus x राख्छौँ। एफएक्स भनेको 0 राख्दाखेरि लग 1 भनेको भ्यालु कति हुन्छ? हामीलाई थाहा छ, 0 हुन्छ। अनि फर्स्ट डेरिभेटिभ गरौँ, 1 बाई 1 प्लस एक्स हुन्छ, एक्सको ठाउँमा 0 गर्दाखेरि पनि 1 आउँछ। अनि फङ्सन अफ टू अब यसको हुन्छ, हेर्नु है, यहाँ माथि जान्छ माइनस 1 बाई 1 प्लस एक्सको होल स्क्वायर हुन्छ। भ्यालु राख्दाखेरि कति आउँछ? 0, एट एक्स इक्वल 0 राख्दाखेरि माइनस 1। थर्ड डेरिभेटिभ गर्दाखेरि के हुन्छ? 2 divisible by 1 plus x cube हुन्छ। अनि र भ्यालु राख्दाखेरि हाम्रो एट एक्स इक्वल टु 0 राख्दाखेरि 2 आउँछ। फोर्थ गर्दाखेरि हेरौँ है, 3 2 जा 6 भइहाल्छ, माइनस एक 1 प्लस एक्सको पावर 4 हुन्छ। राख्दाखेरि fourth derivative x equal to 0 minus 6 हुँदैछ। सो 1। अनि फिफ्थ सिक्स पनि गर्न सक्नुहुन्छ। Now using म्याक्लोरियन सिरिज र एफएक्स भनेको लग, एफ जिरो भनेको एक्स, एक्स अलरेडी छ, एफ वान भनेको 1 भइहाल्यो, ठ्याक्कै 1 आयो। त्यसपछि एक्स स्क्वायर बाई क्युब हामी भ्यालु सब्स्टिट्युट गरियो, यो भयो है। अवश्य नै तपाईँहरूले बुझ्नुभयो होला, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् आफ्नो साथीहरूलाई। ओके, अब हामी एउटा सेकेन्ड कुरा हेर्छौँ।
लेट एफएक्स भनेको लग 1 माइनस एक्स, त लग एक्स माइनसको राख्दाखेरि 1 माइनस एक्स भनेको 0 नै आउँछ। यसको फर्स्ट डेरिभेटिभ गरौँ भने minus 1 by minus x हुन्छ है। झुक्क्याउनलाई तपाईँलाई लग 1 माइनस एक्स दियो भने माइनस 1 आउँछ पहिल्यै। यहाँ भ्यालु राख्नुहोस्, at x equal to 0 minus 1 आउँछ। फेरि यसलाई गर्नुहोस् त फेरि प्लस हुन्छ, माइनस 1 1 माइनस एक्सको होल स्क्वायर हुन्छ। सेकेन्ड डेरिभेटिभ माइनस 1 आयो। थर्ड गर्नुहोस्, 2 माइनस 2 बाई 1 माइनस एक्सको क्युब आउँछ, माइनस 2 आयो। फेरि माइनसै आउँछ, 6 1 प्लस एक्सको पावर 4 आउँछ, हामीलाई थाहा छ 3 2 6, अनि 1 1 माइनस एक्सको पावर 4 आउँछ, माइनस 6 आयो, 24 आयो। अनि भ्यालु हामी सब्स्टिट्युट गऱ्यौँ भने म्याक्लोरियन सिरिजको लेख्छौँ। Now using the Maclaurin theorem we have, यो म्याक्लोरियन थ्योरमको यो एक्सपान्सन हो। एक्सपान्सन अब तपाईँहरूले धेरैचोटि लेखेपछि बुझिसक्नुभएको छ। फङ्सन के छ? लग 1 माइनस एक्स छ, एफ not F जिरोको मान के पाएको थियौँ? माइनस एक्स, एक्स अलरेडी छ, एफ वान भनेको के माइनस एक्स पाएको थियौँ, माइनस एक्स राख्यो, एफ जिरो भनेको 0 भेटिएको थियो, अनि एक्स स्क्वायर यहाँ पनि 1 भेटियो। त्यही हिसाबले मल्टिप्लाई गर्दाखेरि जम्मै माइनसमा भेटिन्छ लग 1 माइनस एक्सको। अब हामी हेरौँ अर्को, find the Maclaurin expansion of tan एक्सको। हामीलाई कसको सोधेछ? टेन एक्सको। त पहिला फङ्सन लेख्छौँ। अब फङ्सन टेन एक्सको गर्दाखेरि के हुन्छ? ठ्याक्कै अब यहाँ 0 राख्दाखेरि कति हुन्छ? टेन 0 भनेको 0 आयो। अब फर्स्ट डेरिभेटिभ गरौँ, टेनको के हुन्छ? सेक स्क्वायर एक्स हुन्छ। के हुन्छ? सेक स्क्वायर एक्स हुन्छ है। के हुन्छ? Sec square x. Sec square x राख्दाखेरि के हुन्छ? सेक स्क्वायर भनेको 0 राख्दाखेरि 1 आउँछ। अनि यसलाई थर्ड राम्रो बनाउनलाई, किन सेकेन्डचोटि गर्दाखेरि अलिक समस्या पर्छ क्या, या सेक स्क्वायरलाई 1 प्लस टेन स्क्वायर लेख्न सक्छ। अनि 1 प्लस टेन स्क्वायर भनेको 1 प्लस टेन भनेको के हो? एफएक्स हो। एफएक्सको होल स्क्वायर लेख्न सक्यो। अब डेरिभेटिभ गर्छ क्या, सेकेन्डचोटि डेरिभेटिभ गर्दाखेरि एज अ कन्सटेन्ट 0, अब के भन्छ? 2 एफएक्स एफ ड्यास एक्स हुन्छ। एफ ड्यास एक्स भनेको 1, यो भनेको 0, ठ्याक्कै हाम्रो के आयो? 0। अब यहाँ हेरौँ है, यहाँ प्रोडक्ट युज रुल छ, 2 को 2 as a constant, four थर्डचोटि derivative गर्दाखेरि यसको डेरिभेटिभ यसलाई छोड्ने, यसलाई डेरिभेटिभ गर्ने प्लस 2, अब एफएक्सलाई छोड्ने, यो 2 एफएक्सलाई छोड्ने फङ्सनलाई गर्दाखेरि सेकेन्डचोटि भयो। सेकेन्डचोटि भ्यालु राख्दाखेरि हाम्रो के हुन्छ? भ्यालु राखौँ 2 एफ, अब यहाँ 2 एफ वान एफ वानको होल स्क्वायर भइहाल्यो, 2 FX second derivative FX आउँछ। अब यसको भनेको हामीले एफ वानको कति आयो? 1 2 1 2 आयो। यता राख्दाखेरि एफएक्स भनेको 0 हो, एफएक्स भनेको 0, हामी एफएक्स भनेको 0, एफ टू एक्स भनेको कति? 0 राख्दाखेरि जम्मै 0 भयो, माइनस 2 एफएक्स आयो। फेरि यसको प्रोडक्ट रुल गरेँ क्या, यहाँ होल स्क्वायरको खोल्यो, 2 2 जा 4, फर्स्ट डेरिभेटिभ सेकेन्डचोटि आयो, प्लस यहाँ 2 अलरेडी छ। अब यहाँ पनि प्रोडक्ट रुल गरेको है, यहाँ पनि प्रोडक्ट रुल गर्यो, यहाँ पनि के गर्यो? प्रोडक्ट रुल गर्यो। 2 को 2 एफएक्स यसलाई डेरिभेटिभ गर्यो, यो छोड्यो कि यो छोड्यो, यो डेरिभेटिभ गर्यो, प्लस अब 2 छोड्यो अनि यसलाई छोड्यो है, यो एफएक्सलाई छोड्यो, अनि यसले गर्दाखेरि थर्ड टाइम डेरिभेटिभ भयो। यसलाई फेरि डेरिभेटिभ गरेको छ क्या, अनि फेरि यो थर्ड गरिसकेपछि फेरि हेरौँ है, एफ वान के छ? 1 छ, अनि एफ टू कति छ? 0, यो 0 भइहाल्यो। 2 एफ वान कति छ? 1, एफ टू 0 छ, फङ्सन 0 छ, त्यही कारणले यो थर्ड पनि के भइहाल्छ? 0 छ, यो फोर्थ पनि 0 भइहाल्छ। फेरि यसलाई गरेको छ क्या, थर्डचोटि गरिसकेपछि पुग्यो हामीले। अब हामी के गर्छौँ? Now using the Maclaurin series, Maclaurin सिरिजको हामी एक्सपान्सन लेख्छौँ। थर्डसम्म लेखे पनि पुग्यो, फिफ्थसम्म लेख्ने कुनै इम्पोर्टेन्ट छैन, त्यही पनि 0 1 0 आइरहेछ भने लेख्न सक्छौँ क्या। एक्स टेन एक्स भनेको 0, एक्स एफ वान 1 आइछ, यो सेकेन्डवाला 0, थर्डवाला 2 छ, फोर्थवाला 0, फिफ्थवाला 16 छ है, 2 16 भइरहेछ। अब हामी लेख्छौँ यहाँ x x cube by 3 factorial cut गर्छौँ, अनि एक्स बाई 2 बाई हेरौँ है, यहाँ काट्छौँ, यहाँ 16 काट्छौँ नि त, 16 बाई 2 बाई 15 एक्सको पावर 5 हुँदो रहेछ। यो एक्सपान्सन हामी लेख्न सक्छौँ, दुईवटा लेखे पनि मिनिमम तिनवटा एक्सपान्सन लेख्दाखेरि विद्यार्थीहरू टिचरले पनि राम्रोसँग तरिकाले बुझ्दो रहेछ। ओके, अब हामी हेर्छौँ है, फेरि छ find the Maclaurin series expansion of e को पावर एक्स साइन एक्समा छ है। त पहिला हामी लेट फङ्सनै राखौँ, ई को पावर एक्स साइन एक्स, ई को पावर एक्सको ठाउँमा 0 राख्दाखेरि साइन एक्स भनेको हेरौँ है, साइन एक्स भनेको 0 राख्दाखेरि 0 भइहाल्यो, मल्टिप्लाई गरेपछि 0 पुग्यो, हामीले समस्या भएन।
अनि फङ्सन अफ फर्स्ट डेरिभेटिभ गर्दाखेरि प्रोडक्ट रुल लाग्छ। ई को पावर एक्सलाई गरियो, साइन एक्स त्यतिकै छोडियो, ई साइन एक्सलाई छोडियो, ई को पावर एक्सलाई गरियो, ई को पावर एक्सलाई छोडियो, यहाँ साइनलाई गर्दाखेरि के हुन्छ? साइनको डेरिभेटिभ कति हुन्छ? कस एक्स हुन्छ। यहाँ रमाई साइन एक्सको ठाउँमा 0 राख्दा 0 भयो, कस 0 भनेको 1 आयो, हामी 1 लेखौँ। अनि फेरि सेकेन्डचोटि गरेपछि फेरि यहाँ प्रोडक्ट रुल लाग्छ। ई को पावर ई साइन एक्स मिन्स यहाँ फङ्सनै लेखे हुन्थ्यो, अब प्रोडक्ट रुल पनि गर्न सकिन्छ। यसलाई दुईचोटि गरिन्छ, ई साइन एक्स हुन्छ, ई कस एक्स यतिको हो प्रोडक्ट रुल। फेरि इएक्स कस एक्सको है, इएक्सको इएक्स चाहिँ कस एक्स हुन्छ, अनि इएक्सलाई ठिक कसलाई गर्दाखेरि माइनस साइन एक्स हुन्छ। अनि यो जोडौँ है, यो साइन साइन के भयो तपाईँलाई म यहाँ देखाएँ। ओके, यो माइनस साइन एक्स र यो प्लस साइन एक्सवाला के भयो? काटियो, टु ई एक्स टु इएक्स आयो, ई कस एक्स आयो। कस एक्स भनेको 0 0 भनेको 1, ई को पावर एक्स भनेको 0 राख्दाखेरि 1 आउँछ, भनेको 2 आयो। अब फेरि यसलाई प्रोडक्ट रुल लाग्यो है, सेकेन्ड थर्ड चोटि गर्दाखेरि, यो थर्ड चोटि गर्दाखेरि फेरि लाग्छ 2 एज अ कन्सटेन्ट, ई को पावर एक्स कस एक्स, ई को पावर गर्दाखेरि एक्सै हुन्छ, cos x minus 2 x त एज अ कन्सटेन्ट मानियो फङ्सन, युभी मानियो, कस भनेको माइनस साइन रहेछ, कस भनेको माइनस साइन हो, माइनस साइन। त्यसपछि थर्ड गर्दाखेरि पनि यहाँ 0 राख्दाखेरि यो 0 1, यहाँ 2 आयो, 2 आयो, ठिक छ। अनि फोर्थ गरे पनि यस्तै फोर्थ हो, हामी फोर्थ गरे पनि हेर्न सक्छौँ। हामी म्याक्लोरियन सिरिजमा राख्छौँ। Now using Maclaurin series theorem, third फोर्थसम्म यो सिरिजमा हालिसकेपछि भ्यालुहरू सब्स्टिट्युट गर्छौँ। यो फङ्सनको भ्यालु भयो एफ 0 1 0 आएको थियो, अनि यो first derivative at x equal to 0लाई 1 आएको थियो, अनि सेकेन्डलाई हाम्रो 2 आएको थियो, अनि थर्डलाई पनि 2 आएको थियो, फोर्थको मान कति आएको थियो? 0 आएको थियो। हामी 0 हेरेको र भ्यालुहरू मल्टिप्लिकेसन गर्दाखेरि हाम्रो तिनवटा एक्सपान्सनहरू अवश्य नै भेटिन्छ। एक्स एक्स स्क्वायर यहाँ भेटियो, एक्स क्युब बाई 3 भेटियो है। अब फेरि अर्को छ, find the Maclaurin series expansion of log sec एक्सको। अब हामीले कसको गर्नु छ? लग सेक एक्स। त लग सेक एक्स राखौँ, सेक एक्स भनेको 0, सेक 0 राखौँ, यहाँ 0 राख्दाखेरि सेक 0 भनेको 1, लग 1 भनेको 0। अनि फर्स्ट डेरिभेटिभ गर्दाखेरि 1 बाई सेक एक्स हुन्छ, अनि फेरि सेक एक्स गर्दाखेरि सेक्स एक्स र टेन एक्स भइहाल्छ, अनि सेक एक्स सेक एक्स के भयो? क्यान्सल भयो, बच्यो कति? Tan x. Tan एक्सको मान 0 राख्दाखेरि 0 हुन्छ। अनि अब सेकेन्डचोटि यो टेन एक्सलाई मात्रै गर्ने के, टेन एक्सलाई गर्दाखेरि के हुन्छ? सेक स्क्वायर एक्स हुन्छ, सेक स्क्वायर हुन्छ, 0 राख्दाखेरि कति हुन्छ? 1 भ्यालु हुन्छ। फेरि सेक स्क्वायरलाई गर्ने के हुन्छ? 2 sec square x tan x हुन्छ, हामीलाई थाहा छ 2 sec square x tan x हुन्छ। फेरि यहाँ टेन एक्सको मान 0 राख्दाखेरि जम्मैलाई 0 भयो, समस्या भएन। फेरि यहाँ प्रोडक्ट रुल राख्ने, 2 सेक स्क्वायर एक्स भनेको sec square x tan square हुन्छ, प्लस अनि यहाँ टेनलाई के गर्ने? सेक स्क्वायर हुन्छ, अनि सेक स्क्वायर सेक स्क्वायरको पावर 4 आयो र यसलाई सल्भ गर्दाखेरि हाम्रो के भयो? 4 सेक 6 सेकको पावर 4 माइनस 4 सेकको पावर 4, 3 चारवटासम्म गरे पुग्यो हामीले के, जम्मै 6सम्म गर्नुपर्छ भन्ने छैन। र now using म्याक्लोरियन सिरिज हामी लग युज गर्दाखेरि यो म्याक्लोरियन सिरिजको त्यसपछि भ्यालुहरू सब्स्टिट्युट गऱ्यो भने हाम्रो सल्युसन आउँछ। हामी फोरसम्म गर्ने सकभर। अब हेरौँ है, पहिलो 0 भेटियो, दुईवटा 0 भेटियो, तेस्रो दोस्रो गर्नु पर्यो, तेस्रो पनि 0 भेटियो, त चौथो त गर्नै पर्छ, चौथो गरियो र चौथो 0 गरियो, दुईवटा भेटियो, कम्तीमा तिनवटा लेख्नुपर्छ, दुईवटा लेखे पनि केही छैन। फेरि फोर्थ फिफ्थ गर्दाखेरि 0 भेटिएछ, फेरि सिक्स गर्दाखेरि 16 भेटिएछ क्या, अलिक गर्नुपर्छ त्यसपछि मात्रै आउँछ, 16 भेटिएछ। अब फाइन्ड the म्याक्लोरियन सिरिज इको पावर साइन एक्स। अब eco power sine x, sine x भनेको 0, इको पावर 0 भनेको 1 आउँछ, हामीलाई थाहा छ। फर्स्ट डेरिभेटिभ गरी इको पावर साइन एक्स नै आउँछ र साइन एक्सलाई के आउँछ? कस एक्स। इको पावर साइन एक्स भनेको एफएक्सै भइहाल्यो र कस एक्स, एफएक्सको मान 1 आयो, कस एक्स भनेको 1 हुँदाखेरि 1 आयो। फेरि अब एफएक्सलाई यस्तो गरौँ है, एफएक्स भनेको फर्स्ट डेरिभेटिभ गरियो, कस एक्सको कस एक्स माइनस, अब माइनस किन गरियो? किनकि एफएक्स सेम हुन्छ, कसको के हुन्छ? माइनस साइन एक्स हुन्छ, माइनस साइन भयो भ्यालु यो 0 आइहाल्यो, यहाँ गर्दाखेरि 1 आयो। सेकेन्ड है, अब तिनवटा गरेपछि पुग्यो, थर्ड गरे पनि पुग्छ, थर्ड हाम्रो कति आउँछ? 0 आउँछ सल्भ गऱ्यो भने, र फोर्थ गर्नुपर्छ भन्ने छैन। Now using म्याक्लोरियन सिरिज हामी डेफिनेसन युज गर्छौँ।
र भ्यालुहरू सब्स्टिट्युट गर्छौँ है। किनकि हेरौँ है, फर्स्ट डेरिभेटिभ एक्स यहाँ 1 पाथ्यौँ, यो 1 पाथ्यौँ, सेकेन्डलाई हाम्रो पनि 1 पाथ्यौँ, थर्ड पनि 0 पाएको, फोर्थ -3 पाएको, हामी सल्भ गरेपछि आउँछ है। ओके, त्यसपछि के छ त 9 नम्बरको है, find the Maclaurin series expansion of sec x को। अब हामी कसको गर्छौँ? सेक एक्सको। त मान्छौँ let sec x equal to मान्छौँ फङ्सन र यहाँ 0 राखे बित्तिकै 1 आउँछ। अनि फर्स्ट डेरिभेटिभ सेकको गर्दाखेरि सेक एक्स र टेन एक्स हुन्छ। यो सेक टेन एक्सको मान 0 राख्दाखेरि जम्मैलाई 0 भयो। अब एगेन थर्ड सेकेन्डचोटि गर्दाखेरि यो फङ्सनै माने पनि हुन्छ, नभए नमाने पनि हुन्छ। फङ्सन राख्दा सन आउँछ, पोसिबिलिटी जस्तो तरिका छ। नभए हामी प्रोडक्ट रुल लगाउँछौँ। पहिला सेक एक्सलाई यस्तै राख्छौँ, टेन एक्स भनेको के हो? सेक एक्सलाई यस्तै राख्छौँ। फेरि हामी टेन एक्सलाई गर्दाखेरि के भेटिन्छ? 2 tan x sec square x plus sec एक्सलाई यस्तै टेन स्क्वायरलाई गर्दाखेरि टेन एक्स र टेन स्क्वायर एक्स। योभन्दा राम्रो यो फङ्सन राख्ने, एक्स राख्ने, सेक टेन एक्सको के हुन्छ? सेक स्क्वायर हुन्छ। यस्तो किसिमले गर्दाखेरि हाम्रो हुन्छ है। यो 0 भेटियो, यो पनि 0 भेटियो। फोर्थ गर्ने, फोर्थ यो यस्तो गर्नुभन्दा पनि मैले तपाईँलाई भन्दैछु कस्तो गर्ने भने यहाँ फङ्सन मानिदिने के, जस्तो यो सेक एक्स भनेको के हो? फङ्सन मानिदिने, के मानिदिने? यहाँ एफ एक्स मान्ने, अनि यस्तो, अनि यहाँ के छ? टेन, यहाँ टेन के गरिदिने? एक्स गरेपछि यस्तो गर्दाखेरि सजिलो हुन्छ के, एफएक्सलाई गर्दाखेरि पनि हुन्छ पालो पालो, यस्तो झमेला आउँदैन, यस्तो समस्या आउँदैन, यति ठुलो गर्नु पर्दैन। अनि यहाँ फिफ्थमा पनि गर्नु पर्दैन, त्यतिकै यस्तो किसिमको गऱ्यो भने है। अर्को छ, ल अर्को छ find the Maclaurin series expansion of sine square x। त डाइरेक्ट साइन स्क्वायरको हामी डेरिभेटिभ गर्दाखेरि अलि हुन त हुन्छ, त्यही पनि यसलाई हामी कसमा चेन्ज गरेका छौँ के। साइन स्क्वायर एक्स भनेको के हो? 1 minus cos 2x by 2 हो। डिभिजन गरियो 1 by 2 minus 1 by 2 cos 2x पाइयो है। अब कस टु एक्सको मा राख्दाखेरि यहाँ 0 राख्दाखेरि कस टू 0 भनेको 0 भइहाल्यो, यो 1 आयो, अनि 1 by 2 1 by 2 काटिएर कति आयो? 0। अब हेरौँ है, कन्सटेन्ट एज यो कन्सटेन्ट भइहाल्यो, यो 0 भयो, माइनस 1 बाई 2 भनेको ठिक छ, 1 by 2 cos 2x भनेको साइन टु एक्स हुन्छ, अनि टु एक्सको पनि 2 हुन्छ, 2 2 काटिएर साइन टु एक्स बच्यो, अनि साइन टु एक्स भनेको 0 आयो। सेकेन्ड गरौँ, साइन टु एक्स भनेको 2 कस टु एक्स हो, हो कि नै? हो, किनकि साइन टु एक्स भनेको टु एक्समा फेरि हुन्छ। यहाँ गर्दा कस टु एक्स भनेको यहाँ फेरि 0 राख्दाखेरि यहाँ कति हुन्छ? 1, 1 भनेको ठ्याक्कै 2 आयो। फेरि थर्डचोटि गरौँ, थर्डचोटि के हुन्छ? 4 2 2 जा 4, कस भनेको माइनस साइन हुन्छ, त 4 minus 4 minus sine 2x यो राख्दाखेरि पनि 0। अब फेरि गरौँ, 4 2 जा 8 कस टु एक्स हुन्छ, फेरि यहाँ माइनस 8 आउँछ। कम्तीमा तिनवटा टर्म भेट्नुपर्छ क्या, अहिलेसम्म दुईवटा नम्बर मात्रै भेट्यो। फिफ्थ पनि गरौँ, फिफ्थ गर्दाखेरि 8 2 जा 16 साइन टु एक्स भेटिन्छ, फिफ्थ गर्दाखेरि पनि 0 आयो। फेरि 6 2 जा कति हुन्छ? 32 कस टु एक्स भेटिन्छ, 32। र हामी म्याक्लोरियन सिरिजको एक्सपान्सन 6 सम्म लेखेर भ्यालु सब्स्टिट्युट गर्छौँ, किनकि मिनिमम एन्सर लेख्दाखेरि तिनवटा टर्महरूमा लेख्दाखेरि हामीले के हुन्छ, एकदम राम्रो हुन्छ। ओके, एउटा चाहिँ यहाँ find the Maclaurin series of the function eco power x हामी गरिसक्यौँ, फर्स्ट नै सुरुमा गरेँ, फर्स्ट गरियो इको पावर एक्सलाई 0 राखियो 1 आयो, यहाँ पनि 0 राखियो 1 आयो। फर्स्ट सेकेन्ड थर्ड फोर्थ गर्दाखेरि पनि हुन्छ। र म्याक्लोरियन सिरिजको एक्सपान्सनमा राखियो भने हामीले के एक्सपान्सन भेट्दो रहेछ, हामीले पहिलोचोटि सुरुमा पनि गरिसकेको छौँ, यो दुईचोटि रिपिटेसन भइरहेछ है। अनि सेकेन्डमा find the Maclaurin series expansion of fx cos x। Cos एक्सलाई हामी डेरिभेटिभ गर्दै जाने हो। पहिला कस एक्स राख्दाखेरि फर्स्टचोटि राख्दाखेरि 1 आयो, सेकेन्डचोटि कसको के हुन्छ माइनस साइन हुन्छ, फेरि 0 आयो। थर्डमा फेरि अब माइनस साइनको के हुन्छ माइनस कस हुन्छ, फेरि माइनस 1 आयो, फेरि माइनस कसको हुन्छ कस साइन हुन्छ, फेरि 0 आयो, साइन हुन्छ कस हुन्छ, कस भनेको 1 आयो। कति तिनवटा भ्यालु भेटिएपछि हामी म्याक्लोरियन सिरिज युज गर्न सक्छौँ। यो म्याक्लोरियन सिरिजको एक्सपान्सन हो र यहाँ भ्यालु चुज गर्दाखेरि हामी राख्दाखेरि राख्ने अनि सल्भ गरेपछि आउँछ। अनि यहाँ छ find the Taylor series generated by log x at x equal 1 है।
1 को भ्यालु राखेर हामी टेलर सिरिज एक्सपान्ड गर्ने हो। पहिला फङ्सन लेख्छौँ एफएक्स लग एक्स, एक्सको ठाउँमा 1 राख्नु भने लग एक्स 1 भनेको 0 आयो। अनि फङ्सन यसको लग एक्सको हुनु 1 बाई एक्स हुन्छ, 1 राख्दाखेरि 1 आयो। फेरि 1 बाई एक्सको 1 माइनस 1 एक्स स्क्वायर हुन्छ, फेरि माइनस 1 आयो। फेरि हामी सेकेन्डचोटि गर्दा भने 2 एक्स क्युब आउँछ, फेरि 2 आयो। फेरि फोर्थ गर्दाखेरि 6 एक्सको पावर 4 आउँछ, माइनस 6 आएर भ्यालुहरू लग्रेन्ज ल हामी टेलर सिरिजको एक्सपान्सनमा राख्ने, किनकि हामीलाई थाहा छ टेलर सिरिजको expansion f a plus f one factorial at x equal to a by 1 factorial x minus a, ए को ठाउँमा यहाँ कति छ 1 भन्ने एक्सपान्सनमा राख्ने अनि सल्भ गर्ने। यति गरेपछि हाम्रो एन्सर आउँछ। यति भन्दै thanks for watching this video. यसको सेकेन्ड पार्ट अवश्य नै आउँछ इन्फाइनाइट सिरिजको। त्यसमा हामी कसको कुरा गर्छौँ? कन्भर्जेन्ट डाइभर्जेन्टको कुरा गर्छौँ है।